चन्दिया बज्यो छन बिलरी छन बिलरी लागनी खामा। चन्दिया बज्यो छन बिलरी बिलरी हात गामनी घामा।
कुमाउँ र गढवाल हिमाली क्षेत्रमा अवस्थित दुई ऐतिहासिक भूभाग हुन्, जसले हजारौं वर्षदेखि उत्तराखण्ड क्षेत्रको भाषा, संस्कृति, धार्मिक चेतना र राजनीतिक संरचनालाई आकार दिँदै आएका छन्। आज यी दुवै क्षेत्र भारतको उत्तराखण्ड राज्य अन्तर्गत पर्छन्, तर इतिहासको पानामा फर्केर हेर्दा कुमाउँ र गढवाल कहिल्यै केवल भौगोलिक क्षेत्र मात्रै थिएनन्। यी आफ्नै पहिचान, भाषा, राज्य सत्ता र सांस्कृतिक परम्पराले सम्पन्न स्वतन्त्र क्षेत्रका रूपमा विकसित भएका थिए। यी क्षेत्रको इतिहास बुझ्नका लागि भाषा, धर्म, शासक वंश र सामाजिक संरचनालाई एकैसाथ हेर्नु आवश्यक हुन्छ, किनकि यी सबै तत्त्व आपसमा गहिरो रूपमा गाँसिएका छन्। कुमाउँ क्षेत्रलाई प्राचीन कालमा कुर्माञ्चल भनिन्थ्यो। हिन्दू धार्मिक मान्यता अनुसार भगवान विष्णुको कछुवा अवतार कुर्मबाट नै कुर्माञ्चल शब्द बनेको मानिन्छ। कालान्तरमा यही कुर्माञ्चल शब्द सरल हुँदै कुमाउँमा रूपान्तरण भयो। धार्मिक दृष्टिले कुमाउँ क्षेत्र अत्यन्तै पुरानो मानिन्छ। 5औं शताब्दी ईसा पूर्वदेखि नै यस क्षेत्रको उल्लेख विभिन्न धार्मिक र ऐतिहासिक ग्रन्थहरूमा पाइन्छ। यहाँको पहाडी समाज, देवपूजा परम्परा र मौलिक संस्कृतिले प्राचीन समयदेखि नै निरन्तरता पाउँदै आएको देखिन्छ। कुमाउँको राजनीतिक इतिहासमा कत्युरी राजवंशको योगदान विशेष रूपमा महत्त्वपूर्ण छ। 7औंदेखि 11औं शताब्दीसम्म कत्युरी वंशले कुमाउँ मात्र होइन, गढवाल र पश्चिमी नेपालसम्म फैलिएको विशाल भूभागसम्म शासन गरेको इतिहास पाइन्छ। कत्युरी शासकहरू मूलत खस समुदायसँग सम्बन्धित थिए, जसको केन्द्र नेपालतिरको डोटी क्षेत्र मानिन्छ। यसले कुमाउँ, गढवाल र नेपाली समाजबीचको ऐतिहासिक सम्बन्धलाई स्पष्ट पार्छ। कत्युरी शासनकालमा मन्दिर निर्माण, प्रशासनिक व्यवस्था र सामाजिक संरचना सुदृढ हुँदै गयो, जसको प्रभाव आजसम्म पनि देख्न सकिन्छ। कत्युरी वंश कमजोर हुँदै जाँदा कुमाउँमा चन्द राजवंशको उदय भयो। 8औं शताब्दीदेखि चन्द वंशले कुमाउँलाई एकीकृत गर्दै सशक्त राज्यको रूप दियो। चन्द शासकहरूको राजधानी चम्पावत थियो, जुन आज पनि ऐतिहासिक सहरका रूपमा परिचित छ। चन्द वंशले प्रशासनिक सुधार, सांस्कृतिक संरक्षण र धार्मिक परम्परालाई संस्थागत गर्न ठूलो योगदान दियो। नन्दा देवीको पूजा यसै कालखण्डमा कुमाउँको सामाजिक र धार्मिक जीवनको केन्द्रमा स्थापित भएको मानिन्छ। नन्दा देवी आज पनि कुमाउँ र गढवाल दुवै क्षेत्रको सांस्कृतिक प्रतीकका रूपमा पूजित छन्। कुमाउँको सांस्कृतिक राजधानीका रूपमा अल्मोडाको विशेष स्थान रहेको छ। अल्मोडा साहित्य, कला, सङ्गीत र परम्परागत पर्वहरूको केन्द्र रहँदै आएको छ। यहीँबाट कुमाउनी लोक साहित्य, गीत, झोरा, चाँचरी र धार्मिक अनुष्ठानहरू विकसित भए। भाषा र साहित्यको दृष्टिले कुमाउनी भाषा देवनगरी लिपिमा लेखिने मध्य पहाडी आर्य भाषामध्ये एक महत्त्वपूर्ण भाषा हो। कुमाउनी भाषाका सिराली, अस्कोटी, सोर्याली जस्ता थुप्रै स्थानीय बोली भाषाहरू रहेका छन्, जसले यसको विविधता र जीवन्तता प्रमाणित गर्छन्। नेपाली, संस्कृत र अन्य पहाडी भाषाको प्रभाव कुमाउनी भाषामा स्पष्ट देख्न सकिन्छ। अब गढवालतर्फ फर्किँदा यो क्षेत्र प्राचीन ग्रन्थहरूमा केदारखण्ड नामले चिनिन्थ्यो। धार्मिक दृष्टिले केदारनाथ जस्ता तीर्थस्थलका कारण गढवाल अत्यन्तै पवित्र भूमिको रूपमा मानिन्छ। गढवाल नामक पनवार वंशका राजा अजयपालसँग जोडिन्छ, जसले यस क्षेत्रका 22वटा साना गढ अर्थात् किल्लालाई एकीकृत गर्दै गढहरूको भूमि भन्ने अर्थमा गढवाल नाम दिएका थिए। यसरी गढवाल एउटा सङ्गठित राज्यको रूपमा स्थापित भयो। पनवार वंशका शासकहरूले गढवालमा दीर्घकालीन शासन गरे र गढवाली भाषालाई राजभाषाको मान्यता दिए। सहजपालका शिलालेखहरूमा गढवाली भाषाको प्रयोग हुनु यसका ऐतिहासिक प्रमाण हुन्। यसले देखाउँछ कि गढवाली भाषा केवल बोलीचालीको भाषा मात्रै नभई प्रशासनिक र साहित्यिक भाषाका रूपमा पनि प्रयोग हुँदै आएको थियो। धेरै भाषाविदहरूले गढवाली भाषाको गद्य परम्परा आधुनिक हिन्दीभन्दा पुरानो रहेको मान्छन्, जसले यसको ऐतिहासिक गहिराई झल्काउने गर्छ। गढवाल र कुमाउँ दुवै क्षेत्रले गोरखा शासनको अनुभव गरेका छन्। सन् 1804देखि 1815सम्म गोरखा सेनाले यी क्षेत्रमाथि शासन गर्यो। यस अवधिमा नेपाली भाषा, प्रशासनिक शैली र सैन्य संरचनाको प्रभाव स्थानीय समाजमा पर्न गयो। यही प्रभावका कारण कुमाउनी, गढवाली र नेपाली भाषाबीचको सामिप्य अझ स्पष्ट देखिन्छ। खस भाषा परिवारबाट विकसित यी तीनै भाषा मूलत दिदीबहिनी भाषाहरू हुन् भन्ने तथ्य यहीँबाट पुष्टि हुन्छ।
सन् 1815मा अङ्ग्रेज गोरखा युद्धपछि गढवाल क्षेत्र विभाजित भयो। एक हिस्सा ब्रिटिस शासन अन्तर्गत गयो, जसलाई ब्रिटिस गढवाल भनियो भने अर्को हिस्सा टिहरी रियासतका रूपमा सुदर्शन शाहको शासनमा रह्यो। कुमाउँ भने पूर्ण रूपमा ब्रिटिस शासनमा गयो। ब्रिटिस कालले यी क्षेत्रको प्रशासन, शिक्षा र कानुनी प्रणालीमा ठूला परिवर्तन ल्यायो। अङ्ग्रेजी शिक्षा, आधुनिक प्रशासनिक संरचना र नयाँ आर्थिक प्रणालीको प्रभाव कुमाउँ र गढवाल दुवैमा पर्यो, जसले भाषा र संस्कृतिको स्वरूपमा पनि परिवर्तन ल्यायो। भाषिक दृष्टिले कुमाउनी र गढवाली दुवै भाषा खस भाषा परिवारका सदस्यहरू हुन्। खस भाषा नै पछि नेपाली भाषाको आधार बनेको मानिन्छ। यसकारण कुमाउनी, गढवाली र नेपाली भाषामा शब्द संरचना, व्याकरण र ध्वनिमा धेरै समानता पाइन्छ। यद्यपि यी भाषाहरूले आआफ्नो स्थानीय समाज र संस्कृतिको प्रभाव अनुसार फरक पहिचान पनि बनाएका छन्। संस्कृत भाषाको प्रभाव यी दुवै भाषामा गहिरो छ, किनकि धार्मिक ग्रन्थ, मन्त्र र पूजा परम्परा संस्कृतमै आधारित थिए। साहित्यिक दृष्टिले कुमाउनी र गढवाली भाषामा 18औं र 19औं शताब्दीदेखि लिखित साहित्य पाइन्छ। लोकगीत, लोककथा, धार्मिक पद्य र पछि आधुनिक कविता तथा निबन्धले यी भाषाको साहित्यिक परम्परालाई समृद्ध बनाएको छ। यद्यपि लामो समयसम्म राज्य स्तरमा हिन्दीलाई प्राथमिकता दिइएकाले यी भाषाहरू औपचारिक शिक्षामा पछाडि परे, तर जनजीवनमा भने यी भाषाहरू सशक्त रूपमा जीवित छन्। आजको आधुनिक उत्तराखण्ड राज्यमा कुमाउँ र गढवाल प्रशासनिक रूपमा एउटै राज्यभित्र रहे पनि सांस्कृतिक र भाषिक रूपमा आफ्नै पहिचान कायम गरिराखेका छन्। पर्व, लोकनृत्य, खानपान, भाषा र सामाजिक संरचनामा यी क्षेत्रको मौलिकता आज पनि स्पष्ट देख्न सकिन्छ। नन्दादेवी, राजजात, गढवाली पाण्डव नृत्य, कुमाउनी झोरा जस्ता परम्पराले यी समाजको ऐतिहासिक चेतनालाई जीवित राखेका छन्। समग्रमा हेर्दा कुमाउँ र गढवालको इतिहास कुनै एक क्षेत्रमा सीमित कथा होइन। यो सम्पूर्ण मध्य हिमाली सभ्यताको इतिहास हो। कत्युरी, चन्द, पनवार, गोरखा र ब्रिटिस शासनका विभिन्न चरणबाट गुज्रिँदै यी भाषाहरू र संस्कृतिहरूले आफूलाई समयअनुसार ढाल्दै आए। खस भाषा मूलबाट जन्मिएका कुमाउनी र गढवाली भाषाले आआफ्नो यात्रामा अनेक प्रभाव आत्मसात गरे तापनि आफ्नो मौलिकता गुमाएनन्। यही निरन्तरता, अनुकूलन र सांस्कृतिक आत्मबोध नै कुमाउँ र गढवालको सबैभन्दा ठूलो पहिचान बनेको छ। आजको आधुनिक समयमा नेपाल र उत्तराखण्डबीच राज्यको सीमा फरक भए पनि मान्छेहरूको जीवनशैली, भाषा, सोच र संस्कारमा साझा पहिचान अझै जीवित रहँदै आएको छ। यही साझा खस सभ्यता र पहाडी संस्कृतिले नेपाल, कुमाउँ र गढवाललाई एउटै ऐतिहासिक यात्राका सहयात्री बनाएको छ। त्यसैले कुमाउँ र गढवालको इतिहास बुझ्नु भनेको केवल भारतको एक क्षेत्रको कथा बुझ्नु मात्रै होइन, यो नेपाल र नेपाली संस्कृतिको विस्तारित ऐतिहासिक दायरालाई बुझ्नु हो। अन्तत यी सबै क्षेत्रको साझा निष्कर्ष यही हो कि भाषा, संस्कृति र स्मृतिले जोडिएका समाजलाई न त सीमारेखाले टुक्र्याउन सक्छ, न त समयले नै अलग गर्न सक्छ।